नमस्कार, नेसनल गोल्ड टेलिभिजनको स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले, राजनीतिक दलका उम्मेद्वारहरूले, साथै अन्य उम्मेद्वारहरूले पनि निर्वाचन आयोगमा मनोनयन दर्ता गरिसकेको अवस्था छ। यही बीचमा मकवानपुर जिल्लाको राप्रपामा भने अलिकति फरक किसिमको घटना घट्यो, जहाँ राप्रपा पार्टीको सहमति बेगर राप्रपाका नेता दीपक बहादुर सिंहले उम्मेदवारी दिएको विषयले मकवानपुरमा चर्चा भयो। वास्तवमा यसको वास्तविक कुरा के हो, आज बुझ्ने प्रयास गर्छौँ राप्रपा मकवानपुरका प्रवक्ता विश्व अधिकारीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
स्थानीय तहको चुनाव निकट छ, सन्निकट छ, आउन लाग्यो। यहाँहरूको राजनीतिक दलको तयारी चाहिँ के छ, त्यहाँबाट सुरु गरौँ न त।
विशेष गरी स्थानीय तहको निर्वाचनको लागि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले अहिले देशभरि नै एउटा चाहिँ उत्साह जुन देखिएको छ, त्यो उत्साहलाई चाहिँ हामीले चाहिँ मतमा परिणत गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अगाडि बढिरहेको अवस्था छ। वास्तवमा विभिन्न कालखण्डमा धेरै राजनीतिक दलहरूको परीक्षण भयो। धेरै राजनीतिक दलहरूले चाहिँ यहाँ महाधिवेशन गर्दै गर्दा त्यही पात्र, त्यही प्रवृत्तिलाई चाहिँ दोहोऱ्याए, तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी भयो जसले चाहिँ के हो भन्दाखेरि तपाईँको एउटा पृथक र एउटा युवा पुस्तालाई चाहिँ मौका दिएर चाहिँ एउटा पृथक ढङ्गले अगाडि बढेको हामीले देख्यौँ। त्यो देखिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको जुन लहर हामीले देख्यौँ, त्यो लहरको कारणले गर्दाखेरि आज देशभरि एउटा उत्साह, एउटा उमङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा छाएको छ र त्यो उत्साह र उमङ्गलाई हामी भोटमा रूपान्तरण गर्ने तर्फ अग्रसर छौँ। र जसरी चाहिँ अहिले चाहिँ गठबन्धनहरू भइरहेको छ, जसरी चाहिँ अहिले दलहरू चाहिँ मिलेर आइरहेको छ, साँठगाँठ भइरहेको छ, त्यसभन्दा पृथक रहेर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ योपालि चाहिँ एक्लै हामी प्रतिस्पर्धा गर्छौँ भनेर अहिले चाहिँ जनताको माझमा हामी चुनावको लागि चाहिँ हामी अगाडि बढिरहेको अवस्था।
जस्तो मकवानपुरको केसमा कुरा गरौँ न, जस्तो पार्टीबाट चाहिँ मेयर पदको उम्मेदवार एकजनालाई उठाउने भन्ने खालको तपाईँहरूको आन्तरिक छलफल भइसकेको अवस्था थियो भन्ने हल्ला बाहिर आएको थियो। पछि चाहिँ हिजो मनोनयन दर्ता गर्ने क्रममा राप्रपाका नेता दीपक सिंहले चाहिँ उम्मेदवारी दर्ता गरेपछि यहाँहरूको पार्टीमा विवाद छ अरे भन्ने सुनिन्छ नि, चुरो कुरो के हो?
अनि यसमा वास्तवमा के हो भन्दाखेरि यो जुन हिजो घटनाक्रम भयो त्यसप्रति हाम्रो असहमति र आपत्ति छ। किन भन्दाखेरि पार्टी भनेको एउटा विधानले चल्ने हो, एउटा विधि प्रक्रिया र एउटा पद्धतिले पार्टी चल्नुपर्ने हो। तर त्यो विधि पद्धतिलाई मिचेर चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि मौसमी राजनीति गर्ने एउटा चाहिँ टुरिस्ट चाहिँ अचानक उहाँको आगमन भयो। त्यो कसरी आगमन भयो, के गरी आगमन भयो, त्यो चाहिँ हामी आफै आश्चर्यजनक अवस्थामा हामी अहिले पुगेका छौँ। किन भन्दाखेरि पार्टी भित्र चाहिँ एउटा हाम्रो पार्टीको विधिले चाहिँ के भनेको छ भनेर भन्दाखेरि तपाईँको नगर कमिटीले सुरुमा मेयरको उम्मेदवार सिफारिस गर्ने, नगर कमिटीले सिफारिस गर्दाखेरि 8 जना व्यक्तिको नाम सिफारिस भएको थियो। 8 जना व्यक्तिको नाम मेयरमा सिफारिस भइसकेपछि केन्द्रले नै तोकेर एउटा जिल्ला छनौट समिति भनेर बनाएको थियो। तर त्यो जिल्ला छनौट समितिले 4 जना व्यक्तिको नाम तोकेको थियो र तोकिसकेपछि हामी सहमतिको प्रयासमा थियौँ। हामी सहमतिको प्रयास गर्दाखेरि सहमति हुन नसकेको अवस्थामा हामीले त्यो कुरालाई चाहिँ हामीले केन्द्रमा सिफारिस गऱ्यौँ। केन्द्रमा सिफारिस गरिसकेपछि अब यो 4 जना मध्ये एकजनाको निर्णय हुन्छ भन्ने हामी प्रतीक्षामा थियौँ। तर यस्तो अप्रत्याशित रूपमा चाहिँ घटनाक्रमहरू अगाडि बढ्यो कि एउटा चाहिँ व्यक्ति आएर त्यसरी आएर दर्ता गर्नुभयो र त्यो पनि राजनीतिक रूपमा सहमति बनाएर सबैलाई मिलाएर दर्ता नगरिकन चाहिँ एकदमै अराजनीतिक रूपमा चाहिँ उहाँले त्यो दर्ता गर्नुभयो। त्यसले चाहिँ के हो भन्दाखेरि आम कार्यकर्ताको भावनालाई चाहिँ कुण्ठित गरेको छ। आम कार्यकर्ताको भावनामाथि चाहिँ त्यसले चाहिँ एउटा ठुलो चोट पुगेको छ र अहिले सबैजनाले चाहिँ के हो भन्दाखेरि हामीप्रति एउटा सहानुभूति चाहिँ व्यक्त गरेका छन्। किन भन्दाखेरि विशेष गरी राप्रपा नेपालबाट गुरुप्रसाद सापकोटा लगायत केही व्यक्तिहरू चाहिँ छुट्टिसके पश्चात एउटा यस्तो खालको मेसेज गएको थियो कि पार्टी अब चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएको छ भन्ने मेसेज गएको थियो। त्यो अवस्थामा हामीले शून्यमा पुगेको पार्टीलाई चाहिँ खडा गरेर मेहनत गरेर हामीले जति पनि चाहिँ फुलफिल हुन बाँकी थियो त्यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि फुलफिल गरेर ओडा ओडामा गएर ओडा गठन गरेर नगर गठन गरेर युवक सङ्गठन गठन गरेर महिला सङ्गठन गठन गरेर यो पार्टीलाई हामीले बनायौँ। तर यो पार्टी राप्रपा र राप्रपा नेपालको विभाजन पश्चात चाहिँ यो काहीँ कतै देखै नपरेको व्यक्ति, काहीँ कतै भूमिकै नखेलेको व्यक्ति, 27 गतेको हामीले त्यत्रो आमसभा गर्दाखेरि देख्दै नदेखेको व्यक्ति चाहिँ आएर उम्मेदवारी दर्ता गर्दाखेरि हामी आफै पनि चाहिँ एउटा चाहिँ हामीलाई आफैले पनि ठुलो यो के भन्दाखेरि आश्चर्य लागेको छ। अब यो विषयमा हामी छलफल गर्दैछौँ र छलफल गरेर हामीले यो विषय केन्द्रलाई नै पत्रचार गरेका छौँ। हामी छिट्टै चाहिँ यो विषयमा हामी निर्णयमा पुग्छौँ।
जस्तो अहिले त यहाँहरूको पार्टीले त्यो विवाद पश्चात त उम्मेदवारी दिनुभएको छैन नि मेयर पदको लागि,
त्यो विवाद पश्चात
तपाईँहरूको उम्मेदवार छ कि छैन भनेर सोध्न खोजेको मैले।
हाम्रो पार्टीको अब उम्मेदवार अब दिपक बहादुर सिंह भन्ने कुरा चाहिँ मैले अब मिडियाहरूबाट थाहा पाएँ होइन। अब हाम्रो पार्टीले वास्तवमा चाहिँ दिपक बहादुर सिंह भनेर अब तोकेर पठाएको त व्यक्ति त उहाँ हुनुहुन्न थियो, किनकि
जसलाई तपाईँले मौसमी राजनीति गर्ने टुरिस्ट भनेर नाम भन्नुभएको छ,
हो उहाँ हेर्नुहोस्, यो 5 वर्ष को अन्तरालमा उहाँ यहाँ मकवानपुरमा कहीँ पनि हामीले देखेका छैनौँ उहाँलाई। उहाँ कुनै पनि पार्टीको भूमिका, पार्टीको गतिविधिभित्र उहाँ हुनुहुन्न। पार्टी भनेको के हो भन्दाखेरि पार्टीगत राजनीति गर्ने मान्छेले एउटा क्रियाशील रूपमा राजनीति गर्नुपर्छ। राजनीति भनेको एउटा निरन्तरता पनि चाहिँ राजनीतिको परिभाषा हो। तर निरन्तरता दिन नसक्ने, एउटा चाहिँ के भन्दाखेरि डेलिभरी दिन नसक्ने र पटक पटक परीक्षण भइसकेको व्यक्तिलाई होइन, अहिले यस्तो युवाको आवाज उठिरहेको समयमा, एउटा युवा जमात चाहिँ चाहिन्छ भनिरहेको समयमा त्यो मार्क ट्विन भन्ने एउटा फिलोसफरले भन्छन् कि यो पोलिटिसियन र डाइपर भने चाहिँ एउटै हो, यसलाई पटक पटक हामीले परिवर्तन गरिरहनुपर्छ, यसलाई फेरबदल गरिरहनुपर्छ भनेर भन्छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ एउटै पात्र, एउटै चाहिँ के हो भन्दाखेरि प्रवृत्तिको व्यक्तिहरूलाई मात्र टिकट दिने खालको यो के खालको चाहिँ यो प्रवृत्ति चाहिँ हामीले यो देख्यौँ। यो वास्तवमा चाहिँ यो घोर हाम्रो चाहिँ यो यसप्रति चाहिँ हाम्रो आपत्ति पनि छ। र यो चाहिँ के हो भन्दाखेरि हामीले कल्पना पनि गर्न नसकेको कुरा हो। हामीले किन भन्दाखेरि एउटा पार्टी भनेको त एउटा विधानले चल्ने पार्टी हो। अब त्यो विधानलाई नै कुल्चेर, त्यो विधानलाई नै च्यातेर पार्टी अगाडि बढ्छ भने त त्यसले पार्टीलाई नै कमजोर बनाउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यो खालको निरन्तरता नदेखिएको व्यक्तिलाई पार्टीले टिकट दिनु भनेको अहिले हेर्नुहोस् न तपाईँले नगरभित्र तपाईँको 22,000 मतदाता नयाँ मतदाता थपिएका छन्। ती मतदाताले उहाँलाई चिन्छन् कि चिन्दैनन्? जो निरन्तर राजनीतिमै छैन त्यो व्यक्तिलाई चिन्छ कि चिन्दैन? यो यी सबै कुरालाई चाहिँ विचार गरेर, सोच विचार गरेर पार्टीले टिकट दिनुपर्ने हुन्छ होइन। र त्यो सँगै सँगै कसले मेहनत गरेको छ? एउटाले धान फलायो, मेहनत गर्यो, गोडमेल गर्यो होइन, तपाईँको पानी हाल्यो, चामल निकाल्यो, प्रेसर कुकरमा गएर उसले चाहिँ तपाईँको भात पनि हाल्यो, पस्केर ल्याएर खाना लाउने बेला ले म खान्छु भनेर अर्कैले चाहिँ खोसेर लगेर खाइदिइसकेपछि अब कसको के लाग्छ?
तपाईँ त राप्रपा मकवानपुरको एकजना प्रवक्ता पनि हो, एकजना आधिकारिक मान्छे पनि हो। तपाईँका मतदातालाई भनिदिनुहोस् न त, अब तपाईँहरूको चुनाव चिन्हमा तपाईँका मतदाताले भोट हाल्ने कि नहाल्ने?
होइन, भोट हाल्ने कुरामा हाम्रो चाहिँ के हो भन्दाखेरि हामी पार्टीको अनुशासनभित्र छौँ। हामी पार्टीको चाहिँ के हो भन्दाखेरि विधि परिधि र पार्टीको नियन्त्रणभित्र छौँ। हामी पार्टीको अनुशासनभन्दा बाहिर हामी जाँदैनौँ होइन। किन भन्दाखेरि हामी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भलो चिताउने व्यक्ति हो। एउटा मेटोफोरिकल्ली एउटा चाहिँ उदाहरण चाहिँ म दिन चाहन्छु कि जस्तो कि अदालतमा चाहिँ के भएछ भन्दाखेरि एउटा बच्चाको विषयमा विवाद आएछ कि यो बच्चा चाहिँ कसको हो भनेर, अनि सक्कली र नक्कली आमा दुवैजना सँगै बसेछन् होइन। सक्कली र नक्कली आमा दुवै सँगै बस्दाखेरि न्यायाधीशले निर्णय गर्न सकेनछ यो बच्चा चाहिँ कसको हो भनेर। निर्णय गर्न नसकिसकेपछि न्यायाधीशले के भनेछन् भन्दाखेरि यो बच्चालाई चिर दिन्छु, आधी नक्कलीलाई दिन्छु, आधी सक्कलीलाई दिन्छु भनेर त्यसरी न्यायाधीशले निर्णय गरेछन्। बच्चा चिर्ने भन्ने कुरा उठ्ने बित्तिकै चाहिँ जो सक्कली आमा थियो उसले के भने भन्दाखेरि यसलाई नचिरौँ, बरु तिमी नै लिएर जाऊ भनेर भनिसकेपछि न्यायाधीश के निर्णयमा पुगेछन् भन्दाखेरि ल ठिक छ, त्यसमै यो सक्कली आमा चाहिँ यही नै रहेछ भनिसकेपछि पार्टीलाई घात हुने, भोलि चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ चोट पर्ने कुरामा चाहिँ के हो भन्दाखेरि हामीलाई भन्दा चिन्ता अब त्यो चाहिँ अहिले देखिएका पात्रहरूलाई हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामी निरन्तर यो पार्टीलाई बलियो बनाउने दिशातर्फ, निरन्तर यो पार्टीलाई चाहिँ के हो भन्दाखेरि लाई सफल बनाउने दिशातर्फ हामी उन्मुख छौँ। त्यो भएको कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ के हो भन्दाखेरि हामी पार्टीको अनुशासनभित्रै छौँ। र अब भोट हाल्ने कुरा भनेको हेर्नुहोस् फेरि कति चाहिँ के हो भन्दाखेरि यो अब यो भन्ने कुरा पनि होइन कि भोट हाल्ने कुरा भनेको व्यक्तिको चाहिँ एउटा प्राइभेट चाहिँ तपाईँको अधिकार हो होइन। त्यसमा चाहिँ अब तपाईँले कसलाई भोट हाल्ने भनेर मैले तपाईँलाई सोध्न मिल्दैन होइन।
तपाईँको मतदातालाई सोधेको, तपाईँको आधिकारिक मतदाताहरू त हुनुहुन्छ नि।
होइन, त्यही त हामी पार्टीको विधि परिधिभित्रै छौँ, हामी पार्टीको अनुशासनभित्रै छौँ।
भन्नाले यहाँहरूले, यहाँहरूको कमिटीले, यहाँहरूको जिल्ला समितिले आजसम्म पनि दिपक बहादुर सिंहलाई चाहिँ तपाईँले भने जस्तै मौसमी राजनीति गर्ने एउटा टुरिस्ट भनेर चिनेको छ। मकवानपुर के हेटौँडाको मेयरको आधिकारिक अथवा पार्टीले सिफारिस गरेको उम्मेदवार होइन।
हामीले त होइन भन्छौँ, हामीले त होइन भन्छौँ। किन हामीले होइन भन्छौँ भन्दाखेरि राजनीति भनेको के हो भन्दाखेरि तपाईँको सबैलाई समेटेर लिएर जानुपर्ने हो।
किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको लोकतान्त्रिक पार्टी हो। यहाँ धेरै पार्टीहरूले महाधिवेशन गर्दै गर्दा कति पार्टीहरूले लिस्ट बुझाए, कति पार्टीहरूले चाहिँ के गरे भन्दाखेरि तपाईँको चाहिँ महाधिवेशनकै क्रममा चाहिँ तपाईँ म अध्यक्ष त उपाध्यक्ष भनेर त्यसरी तोक लगाए। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्यो, एउटा चुनावबाट आएर एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी हो। एउटा लोकतान्त्रिक पार्टीभित्र छलफल गर्नु पर्दैन, एउटा लोकतान्त्रिक पार्टीभित्र सबैको सहमति लिनु पर्दैन, एउटा लोकतान्त्रिक पार्टीको विधि र परिधि हुँदैन। त्यही भएर हामीले यो विषयमा प्रश्न गरेर हामीले केन्द्रलाई पत्रचार गरेका छौँ। अब केन्द्रले यो विषयमा छिटोभन्दा छिटो चाहिँ निर्णय दिन्छ जस्तो लाग्छ। अब धेरै साथीहरू पनि हामीसँग सल्लाह गरिरहे, हामी सल्लाहमै छौँ अहिलेको अवस्थामा। धेरै कार्यकर्ताको मनमा यो विषयले गर्दाखेरि चोट पुगेको छ, उनीहरूलाई घात पुगेको छ। हामीले यो बिचमा चाहिँ तपाईँको करिब करिब 2000 भन्दा बढी मान्छे हामीले चाहिँ जिम्मा लिएर प्रवेश गराएका मान्छेहरू छन्। अब ती मान्छेहरूलाई चाहिँ के हो भन्दाखेरि एउटा अन्यलता सिर्जना भएको छ होइन। त्यही भएर यस्तो अवस्थामा चाहिँ हामी के हो भन्दाखेरि अब छिटोभन्दा छिटो पार्टी पङ्क्तिले चाहिँ यो विषयमा निर्णय लियोस् भन्ने पक्षमा हामी छौँ।
जस्तो यहाँहरूले अलिकति फरक प्रसङ्गमा कुरा गरौँ न, केही समय अगाडि मात्र सम्भवतः चैत 27 गते यहाँहरूले एउटा भेला आमसभा कार्यक्रम सम्पन्न गर्नुभयो यहीँ हुप्रा चौरमा। त्यहाँ एक खालको उपस्थिति पनि राम्रो थियो, एउटा म्यासेज पनि राम्रो गएको थियो। कि यो म्यासेजहरू यस्ता उपस्थितिहरू हेरेर तपाईँहरूको पार्टीप्रति जनताको हेर्ने नजरमा परिवर्तन भएको हो? जति बेला कमल थापाले नेतृत्व गर्दाखेरि पार्टीमा जे थियो, अहिले राजेन्द्र लिङ्गदेन आइसकेपछि पार्टीमा चाम बढेको हो भनेर बुझ्दा हुन्छ?
अवश्य पनि। त्यो के हो भन्दाखेरि हामीले चाहिँ हेऱ्यौँ भने यो लोकतन्त्र आइसकेपछिको 30 वर्षको अवधिमा यो विभिन्न कालखण्डमा चाहिँ के भयो भन्दाखेरि यी विभिन्न देखिएका राजनीतिक दलहरू पटक पटक यिनीहरू टेस्टेड भयो। पटक पटक टेस्ट गर्दाखेरि यिनीहरूले दिने डेलिभरीमा चाहिँ केही पनि फरक परेन। हेर्नुहोस्, हामीले 47 सालमै देखिएका पात्रहरू पटक पटक दोहोरिएर आए। अब ती पात्रहरूबाट हामीले के आशा गर्ने? शेरबहादुर देउवा तपाईँको 5 चोटि चाहिँ तपाईँको प्रधानमन्त्री भइसक्नुभयो, अब उहाँबाट हामीले के नयाँ हुन्छ भन्ने आशा गर्ने?
राप्रपा पनि नयाँ त होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ होइन, ठिक भन्नुभयो तपाईँले, पार्टी नयाँ होइन। तर यो जुन हामीले अहिले नेतृत्व परिवर्तन गरेका छौँ, त्यो नेतृत्व परिवर्तन पश्चात चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो त्यो एउटा लेगेसी बनाएर बसेका एउटा त्यो पञ्चायतको चाहिँ के हो भन्दाखेरि एउटा जुन धर्रा छ त्यसलाई हामीले अहिले समाप्त पारेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि युवा पुस्तालाई स्पेस दिएका छौँ। तपाईँले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारीभित्र अहिले त्यो पञ्चायतको लेगेसी बोक्ने मान्छेहरू छँदै छैनन्। अहिले सबै के हो भन्दाखेरि युवाहरू छन्। युवाहरूलाई हामीले प्रवक्ता बनाएको छौँ, युवाहरूलाई हामीले उपाध्यक्ष बनाएको छौँ। एउटा युवा पुस्ताको एउटा जोस जागरलाई चाहिँ हामीले अगाडि बढाएर त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यो उत्साहलाई चाहिँ हामीले कायम गरेर अहिले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको छ त्यसले गर्दाखेरि यो उत्साह आएको हो। अब त्यो सँगैसँगै के पनि भयो भन्दाखेरि अहिले देखिएका राजनीतिक दलहरू चाहिँ सङ्ख्याको हिसाबले होला नेपालमा चाहिँ थुप्रै दलहरू होलान्, तर वैचारिक हिसाबले जुन हामी विचारको हिसाब गर्छौँ, वैचारिक हिसाबले नेपालमा दुइटै दल हो। दुईटा, एउटा दल जसले चाहिँ तपाईँको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको कुरा गर्छ भने अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो जसले चाहिँ त्यो तिनटैको पृथक विचार बोकेर हिँडिरहेको अवस्था छ। हामीले संसारभरि हेरौँ न, संसारभरि लेफ्ट विङ र राइट विङ शक्तिहरूकै चाहिँ दुइटै राजनीतिक दलको चाहिँ परिपाटी हो। त्यही भएर यो बिस्तारै चाहिँ के हो भन्दाखेरि दुईटा राजनीतिक दलको परिपाटीमा जब नेपाल विकास हुँदै जान्छ त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू पार्टीहरू बिच नै के हो भन्दाखेरि यो कम्पिटिसन हुने हो। अब काङ्ग्रेस अलिकति चाहिँ के हो भन्दाखेरि लोकतन्त्रवादी भनेर भनिए तापनि त काङ्ग्रेसले बोक्ने आर्थिक विचार पनि फेरि समाजवाद हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त समाजवादको कुरा गर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त खुला अर्थतन्त्रको कुरा गर्छ। त्यही भएर आर्थिक र राजनीतिक दुइटै रूपमा चाहिँ हामी पृथक भएको कारणले गर्दाखेरि जनताले अहिले हामीलाई यो उत्साहलाई चाहिँ के हो भन्दाखेरि हामीलाई रोजेको पाइन्छ।
जस्तो मकवानपुर त यहाँले नेतृत्व गर्नुभएको अथवा यहाँको जिल्ला मकवानपुर तपाईँको जिल्ला त अलिक ग्रामीण ठाउँहरू पनि छन् नि, यहाँको अध्यक्षले कुनै एउटा राजनीतिक दलको पार्टीको कार्यक्रममा गएर भन्नुभएको थियो नेतालाई चोर भन्छन् भनेर, तपाईँ गाउँघरतिर जाँदा चाहिँ के भन्दा रहेछन्?
होइन, हेर्नुहोस्, हामीहरू त एकदमै अनटेस्टेड मान्छेहरू हुन्। हामीहरूले त अहिलेसम्म भनौँ न काम गर्ने त्यो खालको मौका अहिले पाइसकेको अवस्था छैन। तर एउटा के हो भन्दाखेरि म राजनीतिमा चाहिँ किन छु भन्दाखेरि एउटा निष्कलङ्क छवि बोकेर अगाडि बढ्ने हो। एउटा चाहिँ के हो भन्दाखेरि क्षमता र लोकप्रियताको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। र अब जहाँसम्म चाहिँ हामीहरूको कुरा छ, हामीहरूले अब कहिले पनि त्यो राजनीतिबाट लाभ लिने खालको, त्यो आर्थिक रूपमा लाभ लिने खालको हिसाबले चाहिँ म राजनीतिमा छैन। किन भन्दाखेरि म अहिले भर्खरै अधिवक्ताको लाइसेन्स लिएको हुँ, म मास्टर्स गर्दैछु, मास्टर्स अध्ययनरत हो होइन। मैले अहिले चाहिँ तपाईँको के भन्दाखेरि कामै गर्न खोज्यो भने पनि तपाईँ महिनाको मैले दुईवटा बस गऱ्यो भने मलाई चाहिँ के हो भन्दाखेरि सबै गर्नलाई मलाई पुग्छ होइन। म किन भन्दाखेरि अविवाहित पनि छु होइन। त्यही भएर यो आर्थिक लाभ भन्दा पनि के हो भन्दाखेरि एउटा जनताको पीडा, एउटा चाहिँ के हो भन्दाखेरि यो केही गर्नुपर्छ, हामीहरूको उमेरबाट चाहिँ के हो भन्दाखेरि यो परिवर्तन सम्भव छ भन्ने हिसाबले हामी राजनीतिमा आएका हौँ। अब यी तर अन्य दलका व्यक्तिहरूको के प्रवृत्ति देखियो भन्दाखेरि राजनीतिक पदमा जाने, आफ्नो परिवारवादलाई अगाडि बढाउने, होइन? हिजो त्यत्रो क्रान्ति गरेर 17-17 हजार चाहिँ तपाईँको चाहिँ मार्ने मराउने काम गरेको खेलबाट आएका व्यक्तिहरूको प्रवृत्ति हेर्नु त अहिले भाइलाई चाहिँ सांसद बनाउनै पर्ने, दुईवटा चाहिँ के भन्दाखेरि बुहारीलाई उपमेयर बनाउनै पर्ने, छोरीलाई मेयर बनाउनै पर्ने, यस्तो खालको प्रवृत्तिको लागि त हामी राजनीतिमा छैनौँ। हामीहरू केवल के हो भन्दाखेरि एउटा निस्वार्थ भावनाले राजनीतिक के हो भन्दाखेरि एउटा विचार सिद्धान्तलाई अगाडि बढाएर त्यो कुरालाई आत्मसात गर्दै हामी राजनीतिकमा छौँ।
जस्तो यो कुरा त म सोध्ने वाला पनि थिएँ तपाईँले, जस्तो तपाईँ त एकजना युवा मान्छे जो के गरौँ भन्ने सोच अवश्य हुन्छ यो उमेरमा, जस्तो तपाईँ जतिको एउटा युवाले अहिले पनि त्यो फालिएको राजतन्त्र जो गणतन्त्रका लागि सङ्घर्ष गरेर फाल्यौँ भन्छन्, त्यो फालिएको राजतन्त्र ल्याउनु पर्छ भनेर भन्ने पार्टीसँग के गरी आबद्ध हुनुभयो?
यस्तो हो, हेर्नुहोस्, यो वास्तवमा व्यवस्था आफैले सबै कुरा निर्धारण गर्ने होइन रहेछ कि। हामीले चाहिँ उदाहरणै हेर्ने हो भने, वर्ल्ड इक्जाम्पलै हेर्ने हो भने तपाईँको के हो भन्दाखेरि अफगानिस्तान, मोजाम्बिक, त्यसपछि के हो भन्दाखेरि साउथ सुडान, कम्बोडिया लगायतका धेरै मुलुकहरूमा चाहिँ के भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ तपाईँको गणतन्त्र छ, तर त्यहाँ शान्ति, स्थायित्व र विकास छैन। तपाईँले एसियामै हेर्ने हो भने थाइल्यान्ड, जापान, कतार, यिनीहरू के हो भन्दाखेरि समृद्धिको शिखरमा छ, त्यहाँ तपाईँको के भन्दाखेरि राज संस्था छ। हामीले युरोपमै हेर्ने हो भने ब्रिटेन, स्पेन, हल्यान्ड लगायतका धेरै राष्ट्रहरू चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको राज संस्था छ र उनीहरू पनि समृद्धिको शिखरमा पुगिसकेका छन्। भनिसकेपछि यो व्यवस्था आफैले सबै कुरा निर्धारण गर्ने होइन, तर नेपाली माटोको लागि को आवश्यकता के हो त भन्दाखेरि नेपाली माटोको आवश्यकता भने राज संस्था हो। किन भन्दाखेरि हामीले दुई दुईवटा चाहिँ राष्ट्रपति हेऱ्यौँ, दुई दुईवटा राष्ट्रपति हेर्दै गर्दाखेरि रामवरण यादव कहीँ कतै चाहिँ तपाईँको के हो भन्दाखेरि काङ्ग्रेसप्रति चाहिँ झुकाव राख्ने, तपाईँको विद्यादेवी भण्डारी कहीँ कतै तपाईँको केपी ओलीले जुन अध्यादेश लिएर आए त्यही अध्यादेशमा तोक लिएर आउने, संसद विघटन गरौँ भन्दाखेरि संसद विघटन गर्ने। भनिसकेपछि यो राजनीतिभन्दा एउटा पृथक खालको संस्थाको अहिलेको आवश्यकता हो। राजनीतिभन्दा माथि रहने संस्था जसले चाहिँ के हो भन्दाखेरि हाम्रो विदेशी नीतिलाई बलियो बनाउन सकोस्, जसले हामीलाई हाम्रो कुटनीतिलाई बलियो बनाउन सकोस्, संविधानको विधि र परिधिभित्र रहने राज संस्था। किन भन्दाखेरि जुन बेला राजा थियो त्यो बेला राष्ट्रियता हाम्रो बलियो थियो। तपाईँलाई थाहा होला कुनै बेला अटल बिहारी वाजपेयी चाहिँ नेपाल आउँदाखेरि चाहिँ वीरेन्द्रको उहाँले खुट्टा छुनु भएको थियो, उहाँ हिन्दू सम्राट हो भनेर। अब अहिले हाम्रा नेताहरू विदेश जाँदाखेरि के खालको अवस्थामा चाहिँ हामीले हाम्रो राष्ट्रियता, हामीले यो गणतन्त्र, यो ठुलो उपलब्धि भन्दै गर्दाखेरि हामीले हाम्रो राष्ट्रियता कहाँ सौँपेका छौँ भन्दाखेरि हाम्रो राजधानी भनेको तपाईँको 75% अहिले दिल्लीमा र 25% ब्रुसेलमा हामीले सारेका छौँ। भनिसकेपछि यो सबै कुरालाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नको लागि, यो राष्ट्रियतालाई बलियो बनाउनको लागि एउटा यस्तो संस्था जो राजनीतिभन्दा बाहिर रहोस्, राजनीतिभन्दा माथि रहोस् भनेर हामीले राज संस्थाको कुरा बोकेका।
जस्तो राज संस्था फर्काउनका लागि तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनका सारथी बनेका ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौलाहरू, जसलाई चाहिँ समाजको केही मानिसहरूले अझ भनौँ न समाजले फेसबुके अभियन्ता भनेर चिन्छ। अब समाजले नै फेसबुके अभियन्ता भनेका त्यस्ता अभियन्ताहरू बोकेर नेपालमा राजतन्त्र आउला र भने
होइन, हेर्नुहोस्, पात्र भनेको गौण हो, को पात्रले राज संस्था लिएर आउँछ भन्ने कुरा महत्त्वपूर्ण, त्यति महत्त्वपूर्ण हुँदैन। जहाँसम्म चाहिँ के हो भन्दाखेरि मुख्य कुरा के हो भन्दाखेरि यो विचारलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, यो विचारलाई हामीले कसरी स्थापित गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले हेर्नुभयो भने राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन, किनकि राजनीति भनेको सम्भावनाहरूको खेल हो। जुन बेला चाहिँ हामीले 47 सालमा चाहिँ तपाईँको पञ्चायत ढल्छ भन्ने कसैले कल्पना गरेको थिएन, तर त्यो व्यवस्था ढल्यो। 62-63 सालको आन्दोलन पश्चात पनि राजा हट्छ भन्ने कसैले कल्पना गरेको थिएन। 12 बुँदेको पहिलो लाइनै के थियो भन्दाखेरि निरङ्कुश राज संस्थाको अन्त्य। त्यसको अर्थ के हुन सक्थ्यो? संवैधानिक राज संस्था हुन सक्थ्यो। त्यसको अर्थ राजालाई कतै स्पेस दिने भन्ने हुन सक्थ्यो। तर त्यो सबै कुरालाई चाहिँ के भन्दाखेरि तपाईँको त्यो सबै कुरा चाहिँ अप्रत्याशित रूपमा जनताको भावना चाहना अनुरूप चाहिँ त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि जनताले चाह्यो भने, जनताको अभिमत भयो भने त्यो खालको परिवर्तन, त्यो खालको चाहिँ के हो भन्दाखेरि तपाईँको व्यवस्थामा परिवर्तन हुन सक्छ, होइन? तपाईँले उदाहरणकै लागि हेर्ने हो भने कम्बोडियामा तपाईँको चाहिँ के हो भन्दाखेरि राजा त फ्यालिएको थियो, फ्यालिसकेको राजालाई चाहिँ फेरि चाहिँ के हो भन्दाखेरि पुनर्स्थापना गर्नुपर्छ भनेर लिएर आएको उदाहरण छ। ब्रिटेनमा हेर्नुहोस्, तपाईँको राजालाई चाहिँ तपाईँको मारेर चाहिँ के भन्दाखेरि तपाईँको फ्यालेर चाहिँ तपाईँको के भन्दाखेरि फ्रान्समा गएर कता चाहिँ तपाईँको लुकिरहेको राजालाई लिएर आएर होइन यो संवैधानिक राज संस्था ब्रिटेनको आवश्यकता हो भनेर लिएर आइएको उदाहरण छ। त्यही भएको कारणले गर्दाखेरि अब अहिले तपाईँले जति पात्रहरूको नाम लिनुभयो ती पात्रहरू चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन सक्न सक्षम योग्य पात्रहरू हुनुहुन्छ। किन भन्दाखेरि हामीले सधैँ राजनीतिमा त्यही पुरानो पात्रहरूलाई नै खोज्न थाल्यौँ, त्यही पुरानो चाहिँ प्रवृत्ति भएकै मान्छेलाई खोज्न थाल्यौँ भने युवाहरूले कहिले मौका पाउने, नयाँ पात्रले कहिले मौका पाउने? त्यही भएको कारणले गर्दाखेरि अब यो के हो भन्दाखेरि त्यसलाई चाहिँ अब फेसबुकै अभियन्ता भन्दा पनि सामाजिक सञ्जालको सदुपयोग गरेर चाहिँ उहाँ त्यो स्थानमा पुग्नु पर्यो भनेर भन्नुपर्छ जस्तो लाग्छ मलाई।
समाजले फेसबुक अभियन्ता भन्छ भने मैले जस्तो अब कुरा गरौँ न, मकवानपुर जिल्लाका कुरा गरौँ न, जस्तो राप्रपा नफुट्दा, कमल थापाले अर्को पार्टी नबनाउँदा राप्रपा नेपालको अध्यक्ष जुन तपाईँहरूको गृह जिल्लाको हुनुहुन्थ्यो, अहिले कमल थापा चाहिँ पार्टी फुटाएर अर्को ठाउँमा गइसकेपछि मकवानपुर गृह जिल्लामा चाहिँ राप्रपालाई चोट लागेको छ पनि भन्छन्, के देख्नु भएको छ?
होइन, यस्तो छ, विशेष गरी पार्टी फुटिसके पश्चात उहाँले जसरी चाहिँ घटनाक्रमहरू अगाडि बढाउनु भयो, त्यो घटनाक्रम अगाडि बढिसकेपछि आम कार्यकर्ताको भावना राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति, विचार र पद्धतिप्रति नै थियो। किन भन्दाखेरि हेर्नुहोस्, वास्तवमा यो अध्यक्ष पद भन्ने कुरा मात्र ठुलो कुरा थिएन। हामीले हेऱ्यौँ भने भारतमै तपाईँको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ चाहिँ के हो भन्दाखेरि पार्टीको अध्यक्ष हुनुहुन्न। पार्टीको अध्यक्ष को छ भनेर कतिजनालाई थाहा छैन, होइन? एउटा नड्डा भन्ने पार्टीको अध्यक्ष हुनुहुन्छ। सिङ्गापुरकै उदाहरण लिने हो भने तपाईँको ली क्वान you कुनै बेला समय उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भइसके पश्चात उहाँकै छोरा ली सियाङ ल्युङको चाहिँ तपाईँको मन्त्री परिषदमा उहाँ चाहिँ क्याबिनेटको मिनिस्टर भएर बस्नुभयो, होइन? अब भारतमै तपाईँको के हो भन्दाखेरि तपाईँको यो पार्टी अध्यक्ष भइसकेका व्यक्तिहरू अहिले चाहिँ तपाईँको मोदीकै क्याबिनेटमा अमित शाह लगायतका तपाईँको चाहिँ नितिन गडकरी लगायतका व्यक्तिहरू मोदीकै क्याबिनेटमा मन्त्री भएर बसेका छन्। भनिसकेपछि यो पार्टी अध्यक्षभन्दा बाहेक पनि धेरै भूमिकाहरू चाहिँ तपाईँको स्थापना हुन सक्थ्यो, पार्टी अध्यक्षभन्दा बाहेक पनि धेरै ठाउँहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हुन सक्थ्यो। तर उहाँले जसरी चाहिँ आफ्नो सिद्धान्त नै छोडेर म अब राजा बोक्दिनँ, म चाहिँ के हो भन्दाखेरि एउटा यो विचारलाई चाहिँ अब यो विचारले चाहिँ मलाई चाहिँ अब अगाडि बढाउँदैन भन्ने हिसाबले जसरी उहाँ अगाडि बढ्नुभयो, त्यो अगाडि बढ्दाखेरि आम कार्यकर्ताहरूले चाहिँ उहाँलाई रुचाएनन्। उहाँकै गृह जिल्लामा भन्ने हो भने धेरै साथ समर्थन उहाँले कसैको नि उहाँले साथ समर्थन पाउनु भएन, केही थोरै व्यक्तिहरूभन्दा बाहेक उहाँले साथ समर्थन पाउनु भएन।
त्यही भएर सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्न जानु।
हो, होइन, त्यो उहाँको अब त्यो हृदय त्रिपाठीवाला फर्मुलामा उहाँ अहिले पुग्नु भएको छ। अब त्यो हृदय त्रिपाठीवाला फर्मुलाले कति काम गर्छ, अब मलाई लाग्छ यहाँ मकवानपुरमा पनि उहाँको अब एकदमै बलियो आधार भइदिए भए, जनाधार भइदिए भए अहिले त के भन्दाखेरि सूर्य चिन्हमा लड्दाखेरि उहाँले धेरै ठाउँमा उम्मेदवार पाउनुहुन्थ्यो।
यहाँहरूको पार्टी पनि सूर्य चिन्हमा लड्दैछ नि भरतपुरमा,
होइन, हामीहरू सूर्य चिन्हमा लड्दै छैनौँ। हामीहरू भरतपुरमा हामीले गठबन्धन गरेका हौँ, तर हामीले गठबन्धन गरेका हौँ।
एमालेसँग मिल्या त हो नि।
गठबन्धन गर्दाखेरि तपाईँको चाहिँ के हो भन्दाखेरि हामी हलो चिन्हमै लड्छौँ, हामी सूर्य चिन्ह लिएर लड्दैनौँ। हाम्रो चुनाव चिन्ह हलो नै हो। हामीले जहाँ जहाँ गठबन्धन गरेका छौँ त्यहाँ हामी हलो चिन्ह लिएरै अगाडि बढेका छौँ। अब कतिपय अवस्थामा चाहिँ गठबन्धन चाहिँ तपाईँको यो बाध्यात्मक परिस्थितिले त्यो सिर्जना गरे हो। र विशेष गरी के हो भन्दाखेरि हिजोदेखि अब माओवादी र हामी चाहिँ के हो भन्दाखेरि विचारमा चाहिँ एकदमै धेरै पृथक, एकदमै धेरै चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो 6 र 9 भने जस्तो ठ्याक्कै उल्टो भएको कारणले गर्दाखेरि त्यो एउटा बाध्यताले सिर्जना गरेको अवस्था हो। नत्र भने धेरै ठाउँमा धेरै स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एक्लै प्रतिस्पर्धा गरेको छ। काङ्ग्रेससँग चाहिँ गठबन्धन गरेर चाहिँ हामीले गठबन्धन गरेका थियौँ यहाँ योभन्दा अगाडिको चुनावमा, तर त्यसैको परिणामस्वरूप चाहिँ हाम्रो पार्टी चाहिँ के भयो भन्दाखेरि तपाईँको शून्यतामा पुग्यो। जस्तो कि जब हामीले काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि 5 देखि 7वटा ठाउँमा मात्र हामीले देशभरि उम्मेदवार उठायौँ। त्यो 7वटा ठाउँमा मात्र हामीले उम्मेदवार उठाउँदाखेरि के भयो भन्दाखेरि हामी एक ठाउँमा विजय भयौँ र देशभरि हामीले उम्मेदवार नउठाउँदाखेरि पार्टी राष्ट्रिय पार्टी पनि भएन, होइन? त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो गठबन्धनको परिणामको कारणले गर्दाखेरि पार्टी एउटा शून्यतामा पुग्ने अवस्थामा पुग्यो, होइन? किन भन्दाखेरि जोसँग हामीले गठबन्धन गऱ्यौँ त्यो गठबन्धन गर्ने पार्टी पनि त्यति हामीप्रति इमान्दार भएन। तर हामीले देशभरि जुन खाली राख्यौँ त्यो खाली राख्दाखेरि समानुपातिकमा पाउने मत हाम्रो पार्टीको उम्मेदवार भइसकेपछि देशभरि हामीले पाउने मत चाहिँ हामीलाई आएन।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब चाहिँ चुनावी तयारी कस्तो छ? अनि तपाईँ चाहिँ एकजना मकवानपुर जिल्लाको राप्रपाको एउटा नेता, अझ भन्नुपर्दा राप्रपालाई बुझेको एउटा युवा पनि हुनुहुन्छ नि, अबको चुनाव पछाडिको माहौल चाहिँ के देख्नु भएको छ विशेष गरी तपाईँहरूको पार्टीको लागि?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी विशेष गरी यो स्थानीय चुनावपछि देशभरि एउटा स्थापित पार्टीको रूपमा चाहिँ हामीले आकलन गरेका छौँ। किन भन्दाखेरि वैकल्पिक राजनीति, वैकल्पिक पार्टीको धेरै बहस नेपालमा चल्यो, तर विकल्प भनेको सधैँ के हो भन्दाखेरि तपाईँको व्यक्तिले अथवा म वैकल्पिक पार्टी हो भनेर दाबी गरेर नहुने रहेछ। यो वैचारिक रूपले पृथक भइसकेपछि चाहिँ के हो भन्दाखेरि वैकल्पिक पार्टीको रूपमा चाहिँ स्थापित हुने रहेछ। त्यही भएर अब यो स्थानीय तहको निर्वाचनमा हामीले चाहिँ देशभरि उम्मेदवार उठाएर चाहिँ हामी सबै चाहिँ राजनीतिक दलसँग प्रतिस्पर्धा गर्दैछौँ। यो प्रतिस्पर्धामा चाहिँ हामी चाहिँ अवश्य पनि चाहिँ के हो भन्दाखेरि विजय हासिल गरेर धेरै स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजय हासिल गर्छ र जुन ठाउँमा विजय हासिल गर्न सक्दैन त्यो ठाउँमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति चाहिँ एकदमै बलियो, एकदमै सशक्त उपस्थिति हामीले देखेका छौँ। र यो 30 गतेपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा चाहिँ पार्टी स्थापित भएर चाहिँ एउटा राम्रो मार्गमा हिँड्ने हामीले देखेका छौँ।
अन्तिममा जुन मकवानपुर जिल्लाबाट तपाईँको जिल्लाबाट चाहिँ राप्रपालाई तपाईँको पार्टीलाई मतदान गर्ने तपाईँहरूको पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी राजनीतिमा भनेको योगदान, निरन्तरता सबै कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामी अहिले पार्टीको नीति, विधि र अनुशासनभित्रै छौँ, होइन? त्यो भएको कारणले गर्दाखेरि अब विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय गर्नुपर्ने बेला आइसकेको छ। सब आम कार्यकर्ताहरूलाई म विवेकपूर्ण ढङ्गले निर्णय गरेर गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब विशेष गरी नेतृत्व भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अहिले हामीले हेऱ्यौँ भने 35 वर्षको ग्याब्रियल बोरिक तपाईँको चाहिँ के भन्दाखेरि चिलेको राष्ट्रपति हुनुहुन्छ, होइन? तपाईँको सना मरिन भन्ने फिनल्यान्डको चाहिँ तपाईँको 42 वर्षको चाहिँ तपाईँको के भन्दाखेरि व्यक्ति अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँको क्यानाडाको जस्टिन ट्रुडो पनि तपाईँको लगभग 45को हाराहारीमा हुनुहुन्छ। भनिसकेपछि अब आम कार्यकर्ताहरूले यो मनोभावना, सबै मनोभावनालाई बुझेर विवेकपूर्ण ढङ्गले मतदान गरौँ, हामीहरू पार्टीको अनुशासनभित्रै छौँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू नेसनल गोल्ड टेलिभिजनको स्थानीय तह निर्वाचन विशेष हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो? स्थानीय तह निर्वाचन कार्यक्रममा, स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हामी विभिन्न स्थानीय तहका विभिन्न पार्टीका उम्मेद्वार सँगसँगै स्थानीय तहसँग सरोकार राख्ने विविध व्यक्तिहरूसँग, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ, संवाद गर्छौँ। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मकवानपुरका प्रवक्ता विश्व अधिकारी, कार्यक्रम सञ्चालक दिपेश दाहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।